हेलो साथीहरू, आज पनि म उपस्थित भएको छु नेपाली फिल्मी खबरको साथमा तपाईँहरूको माझमा। आजको खबर रहेको छ रामायण यानि कि बहुप्रतीक्षित फिल्म पल शाह र पूजा शर्मा अभिनीत चलचित्र, जसलाई सुदर्शन थापाले डाइरेक्सन गरेको थियो भने यो फिल्म हलमा रिलिज भइसकेको छ भने यो फिल्म नचल्ने पक्कापक्की भइसकेको छ। शनिबार र शुक्रबार यसले केही दर्शकहरू पाए पनि अब दर्शक एकदम न्यून यसले अकुपेन्सी पाइरहेको छ, यानि कि यो फिल्म फ्लपको सूचीमा जाने पक्कापक्की भइसकेको छ। हजुर, यो फिल्महरू नचल्नुको कारणहरू के छन्, म त्यस पोइन्टहरू 5 नम्बरमा लिएर आएको छु, 5वटा नम्बर मैले लिएर आएको छु। तपाईँलाई एक एक गरेर म पोइन्टहरू सुनाउँछु। चौथो र पाँचौँ नम्बर भने एकदमै तपाईँ सुनेर पनि चकित हुनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम यो फिल्म फ्लप हुनुको पहिलो कारण हो स्टोरी लाइन। स्टोरी लाइन ठिकठाकै भए पनि स्टोरी लाइनमा मौलिकता एकदमै हराएको छ। कुनै पनि फिल्म चल्नको लागि या त मौलिकता चाहिन्छ भने या त प्रविधिको अत्यधिक प्रयोग भएको हुनुपर्छ। यहाँ फिल्ममा दुइटै निकै गायब भएको पाइन्छ, जसको कारण यो फिल्म चल्न सकेन। साउथ इन्डियन फ्लेभर लिए तापनि यो फिल्ममा मौलिकता नेपाली नै राख्नु पर्थ्यो, जसमा डाइरेक्सन चुकेको पाइन्छ, जसमा स्टोरी लाइन मलाई नेपाली मौलिकतामा ढाल्न नसक्दाखेरि यसले दर्शकहरू गुमाउन पुगेको छ, जसमा दर्शकहरूले फिल्ममा आफूलाई पाउन सकेन, जसको कारणले वर्ड अफ माउथ पब्लिसिटी हुन सकेन। त्यस कारणले गर्दा पनि यस फिल्मलाई घाटा पुर्याएको छ। त्यसै गरेर दोस्रो नम्बरमा रहेको छ डिरेक्सन। हजुर, सुदर्शन थापाले एकदमै धेरै धेरै लभ स्टोरी जनरका फिल्महरू बनाइसकेका छन्, जसमा प्रेम गीत, म यस्तो गीत गाउँछु लगायतका फिल्महरू छन् भने तर सुदर्शन थापाले एक्सन फिल्म भने बनाएका छैनन्। तर एक्सन जनरमा लाग्ने क्रममा यो फिल्ममा जुन किसिमको एक्सनमा दिनुपर्ने भाइब थियो, जुन किसिमको गुजबम थियो, जुन किसिमको सस्पेन्स थियो, जुन किसिमको चाहिँ बिल्डअप थियो क्यारेक्टरहरू गर्नुपर्ने, त्यसमा सुदर्शन थापा चुकेको पाइन्छ। त्यस कारणले गर्दा पनि यो फिल्मको कमाइमा यो फिल्ममा दर्शक पाउन एकदमै कठिन परिरहेको छ दर्शक बिना, जसमा डिरेक्सनमा थोरै केही कमी छ, जसको कारणले यो फिल्मलाई अझ बेहतर बनाउन सकिन्थ्यो, अझ राम्रो बनाउन सकिन्थ्यो, जसमा डाइरेक्सन चुकेको देखिन्छ। तेस्रो कारण रहेको छ पल शाहको दारीजुङ्गा कपाल। हजुर, पल शाहको दारीजुङ्गा कपाल टिजर र ट्रेलरमा देखेर मान्छेहरू थोरै अनकम्फर्टेबल भएका थिए। पल शाह यस्तो ह्यान्डसम छ, उसको लङ हेयरमा पनि हामीले देखेका छौँ, तर पनि उनलाई यो किन यस्तो उटपट्याङ खालको यो दारीजुङ्गा दियो, जसले फिल्म हेर्दै गर्दाखेरि बार बार स्टोरी लाइनमा भन्दा पनि, बार बार कथावस्तुमा भन्दा पनि बार बार पल शाहको त्यो दारीजुङ्गा र कपालमा ध्यान जाने, जसको कारण दर्शकहरूले यो फिल्मले त्यति मन पराउन सकेनन् र यो एक कारण हो जसले यो रामायण चल्न गाह्रो भइरहेको छ। त्यसै गरेर चौथो कारण रहेको छ ट्रेलर र टिजर। हजुर, यो फिल्मको ट्रेलर र टिजरले पनि दर्शकलाई भकाउन काम गर्यो। किन भन्नुहुन्छ भने ट्रेलर र टिजर त खतरा थियो भन्नुहुन्छ होला। हो, ट्रेलर र टिजर खतरा थियो, त्यसैले कारणले पनि दर्शकहरू हाई एक्सपेक्टेसनमा गए, एकदमै धेरै आशावादी भए, जसको कारणले गर्दा चाहिँ दर्शकहरू तब हलमा गए। त्यही चिजहरू थियो जो ट्रेलर र टिजरमा देखाइसकेको थियो, एकदम कम देखाउनु पर्थ्यो, जसले चाहिँ गर्दा अझ आकर्षण के हुन्छ के हुन्छ भन्ने किसिमको आकर्षण बढाउनु पर्ने ठाउँमा ट्रेलर र टिजरले नै पल शाहको डबल रोलदेखि लिएर प्रत्येक एक्सन सिनहरू तपाईँले ट्रेलर र टिजरमा देखिसक्नु भएको थियो, जसको कारणले गर्दा फिल्म हलमा पुगे पछाडि केही तपाईँले नयाँ देख्न पाउनु भएन, जसको कारणले गर्दा दर्शकहरू निराश भए। यो त ट्रेलरमा देखिसकेको थियो, के छ नयाँ भन्ने किसिमको जो आभास भएर दर्शकहरूले यसलाई त्यति मन पराउन पुगेन। र त्यसकारण ट्रेलर र टिजर फिल्मको लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र यो ट्रेलर र टिजर कटमा निर्माण पक्ष चुकेको भन्न सकिन्छ। अब सबैभन्दा लास्ट फ्याक्टर तपाईँले सुनेर छक्क पर्नुहुन्छ। सबैभन्दा यसको लास्ट फ्याक्टर हो अनमोल केसी र समीक्षा अधिकारी फ्याक्टर। हजुर, तपाईँले जेसुकै भन्नुहोस्, अनमोल केसीको फ्यानहरू यो फिल्म हेर्न गएनन्। यसको कारण हो अनमोल केसीले यो फिल्ममा पहिला साइन गरेको थियो भने पछि यो फिल्मबाट ब्याक हुँदाखेरि अनमोल केसी जेलसम्म पुग्नु परेको थियो, हिरासतसम्म 2 दिन बस्नु परेको थियो, जसको कारणले गर्दा यो फिल्मको नेगेटिभिटी त्यतिखेरबाट सुरु भएको थियो। र अनमोल केसीको फ्यानहरू यो फिल्म हेर्न जाने त कुरै थिएन, जसले आफ्नो स्टारलाई हिरासतसम्म पुर्यायो त्यो फिल्म हेर्न जाने पक्कै पनि ती दर्शकहरू त कुरै भएन। जसको कारणले एक तबका दर्शक अनमोल केसीको फ्यानहरू काटी, जसको कारणले गर्दा यो फिल्मलाई केही न केही असर पर्यो।
समीक्षा अधिकारी, हजुर, जब पल शाहको जेल पस्दै थिए उनको सहानुभूतिको लागि धेरै व्यक्तिहरू उनको थिए। पल शाहको फ्यान फलोइङ एकदमै धेरै छ भन्नुहुन्छ, तर त्यो सहानुभूतिक फ्यानहरू छन् जो पल शाह जेल जाँदै गर्दा सहानुभूतिको लागि ती सब फ्यानहरू हलसम्म पुग्दैनन्। त्यो केसको लागि मात्रै उनीप्रति सहानुभूति राखेका मान्छेहरू। तर जब उनी जेलबाट निस्के, उनले जुन किसिमको इन्टरभ्यूहरू दिए, त्यस पछाडि समीक्षाले जुन किसिमको इन्टरभ्यूहरू दिइन्, त्यस पछाडि पल शाहप्रति मान्छेको नेगेटिभिटी पनि बढ्यो र समीक्षा अधिकारीप्रति भावुकता संवेदना बढ्दै गयो, जसको कारणले गर्दा ती व्यक्तिहरू पनि पल शाहलाई हेर्न हलसम्म गएन। र पूजा शर्माको त कुरै छोडौँ, पूजा शर्माको बगबगे बानीले अझ धेरै यो फिल्ममा घाटा लगाएको छ। उनले फेरि आजै मात्रै एउटा यस्तो अभिव्यक्ति दिएको छन् दयाहाङ राईलाई लिएर, जसको कारणले गर्दा पनि उनलाई अझ घाटा बनाउनेवाला छ। यी त थिए मेरो पोइन्टहरू। तपाईँलाई कस्तो लाग्यो भन्न नबिर्सनुहोला। तपाईँले रामायण हेर्नुभयो भएन, हेर्नुभयो भने कस्तो लाग्यो भन्न नबिर्सनु। हाम्रो च्यानललाई सब्सक्राइब लाइक भन्ने गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।